दर्शकबिन, आज हामी गएको जेठ 25 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र गाउँ आएको बाटोले आजबाट बक्स अफिसमा 21औं दिन पार गर्दैछ। आज 21औं दिनसम्म आइपुग्दा कति ग्रस कलेक्सन गर्न सफल भयो अनि चलचित्र दानवीले आजबाट बक्स अफिसमा सातौं दिन पार गर्दैछ र आज सातौं दिनसम्म आइपुग्दा कति कलेक्सन गर्न सफल भयो अनि गएको जेठ 10 गतेबाट प्रदर्शनमा आएको चलचित्र पुजार सार्कीले आजबाट बक्स अफिसमा 36औं दिन पार गर्दैछ। आज 36औं दिनसम्म आइपुग्दा कति ग्रस कलेक्सन गर्न सफल भयो, आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पहिला चर्चा गरौँ चलचित्र गाउँमा आएको बाटोको। नवीन सुब्बाको निर्देशनमा तयार भएको चलचित्र गाउँ आएको बाटोले आजबाट बक्स अफिसमा 21औं दिन पार गर्दैछ। यो फिल्ममा दयाहाङ राई, पशुपति राई, प्रशान्त राई लगायतका कलाकारहरूको अभिनय रहेको छ। नेपाल अधिराज्यभरि लगभग 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि ठिकठाकैको सोच पाएको छ। सोसल ड्रामामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रिस्पोन्स मिलिरहेको छ अनि बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। दर्शकहरूले विशेष गरी यो फिल्मभित्रको कथा वस्तु अनि कलाकारहरूको अभिनय, विशेषतः बाल कलाकार प्रशान्त राईको अभिनयको एकदमै तारिफ गरिरहेका छन् र यो फिल्मले विदेशी बजारमा पनि राम्रै कलेक्सन गरिरहेको छ। हुन त अहिलेसम्म यो फिल्मको निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्र गाउँ आएको बाटोले हिजो 20औं दिन पार गरिसक्दासम्म लगभग 3 करोड 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र गाउँमा आएको बाटोले बक्स अफिसमा 21औं दिन पार गर्दैछ। आज 21औं दिनमा पनि यो फिल्मको कलेक्सन ठिकठाकै आउने देखिएको छ। आज थुप्रै हलहरूमा डिलले चलिरहेको छ, यसै कारणले यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ। आज बिहान मर्निङ सोमा यो फिल्मको बिहानी अकुपेन्सी लगभग 5 देखि 7 प्रतिशतसम्म देखिएको छ भने दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सी लगभग 15 देखि 20% र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 25 देखि 30 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारणले आज 21औं दिन चलचित्र गाउँ आएको बाटोले बक्स अफिसमा लगभग 3 देखि 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र चलचित्र गाउँ आएको बाटो बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। अब चर्चा गरौँ चलचित्र दानवीको। रूपेश तामाङको निर्देशनमा तयार भएको चलचित्र दानवीले आजबाट बक्स अफिसमा सातौं दिन पार गर्दैछ। यो फिल्ममा पूजा शर्मा, कुन्सान बमजन, किरण श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ। नेपाल अधिराज्यभरि 120 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाएको थियो, तर यो फिल्मले यति बेला अपेक्षित कलेक्सन गर्न नसक्दा यो फिल्मका कैयौँ सोचहरू कटौती भइसकेका छन्। लभ स्टोरी र एक्सन जेनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट मिक्स रिस्पोन्स मिलिरहेको छ। यसै कारणले यो फिल्मले बक्स अफिसमा औसत कलेक्सन गरिरहेको छ। हुन त यो फिल्मको निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्र दानवीले आज सातौं दिनसम्म आइपुग्दा लगभग 50 देखि 60 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ र यो फिल्म असफलताको बाटोतिर दौडिरहेको छ। अब चर्चा गरौँ चलचित्र पुजार सार्कीको। दिनेश राउतको निर्देशनमा तयार भएको चलचित्र पुजार सार्कीले आजबाट बक्स अफिसमा 36औं दिन पार गर्दैछ। यो फिल्ममा 3 स्टार नायकहरू आर्यन सिग्देल, पल शाह, प्रदीप खड्का, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतका कलाकारहरूको अभिनय रहेको छ।
जातीय विभेद विरुद्धको कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रिस्पोन्स मिलिरहेको छ। यसै कारणले बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ र यो फिल्मले 51 दिन मनाउने पक्का जस्तै भइसकेको छ, किनकि आज 36औं दिनसम्म आउँदा पनि फिल्मको कलेक्सन नयाँ फिल्महरूको भन्दा पनि बढी आइरहेको छ। हुन त यो फिल्मको निर्माण टिमले अहिलेसम्म पनि कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार फिल्मले आज 36औं दिनसम्म आइपुग्दा लगभग 8 करोड 10 लाख भन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र चलचित्र पुजार सार्की बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। दर्शकवृन्द, तपाईहरूलाई कस्तो लाग्यो त चलचित्र गाउँ आएको बाटो, दानवी अनि पुजार सार्की? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।